अब चाहिँ हामी कम्प्लेक्स नम्बरको एकदमै एउटा इम्पोर्टेन्ट कन्सेप्ट डिमोइभर्स थ्योरम हेर्न गइरहेछौँ। डिमोइभर्स थ्योरमले के भन्छ भन्दाखेरि if n is any positive integer then यो r cos theta plus I sin theta n को होल भनेको rn cos n theta plus I sin n theta हुन्छ र यसको हामी प्रुफ गर्छौँ। यसको प्रुफ एक्जामको लागि एकदमै इम्पोर्टेन्ट छ र खासै गाह्रो पनि छैन यो प्रुफ। यसलाई चाहिँ हामी म्याथमेटिकल इन्डक्सन युज गरेर प्रुफ गर्छौँ। म्याथमेटिकल इन्डक्सन बुझ्नु भएको छैन भने म्याथमेटिकल इन्डक्सनले चाहिँ के गर्छ भने सुरुमा हामी एउटा कुनै नेचुरल नम्बर n लिन्छौँ र सबसे सानो नम्बर 1 को लागि प्रुभ गर्छौँ। त्यसपछि के सपोज गर्छौँ हामी, यो कुरा n is equals to k को लागि ट्रु हो। त्यसपछि n is equals to k plus 1 को लागि ट्रु भनेर देखाउँछौँ, जसले चाहिँ के प्रुभ गरिदिन्छ भने सबै नम्बरको लागि यो ट्रु छ भनेर। र हामी यसको प्रुफतर्फ लागौँ। Let n is a positive integer भनेपछि when n is equals to 1 हुन्छ, जब n को भ्यालु चाहिँ 1 हुन्छ तब यो साइडलाई हामी LHS मानौँ, यो साइडलाई हामी RHS मानौँ। LHS is equals to r cos theta plus I sin theta, n को भ्यालु कति छ 1 छ, भनेपछि यो आयो r cos theta plus I sin theta। RHS मा के हुने भयो त, RHS मा हाम्रो छ rn cos n theta plus I sin n theta र यहाँनिर n को भ्यालु 1 प्लग गरिदिउँ, cos 1 theta plus I sin 1 theta, यो भनेको r cos theta plus I sin theta। हाम्रो LHS is equals to RHS prove भएको छ। यो स्टेपलाई चाहिँ इन्डक्टिभ स्टेप भन्छ, जो हाम्रो n is equals to 1 को लागि यो प्रुभ भएको छ। अब हामी के सपोज गर्न पाउँछौँ भने let it be true for n is equals to k, that is r cos theta plus I sin theta k is equals to rk cos k theta plus I sin k theta is true भनेर सपोज गर्छौँ। अब हामीले प्रुभ गर्नुपर्ने कुरा के हो भन्दाखेरि we have to prove it for n is equals to k plus 1। अब हामीले k plus 1 को लागि प्रुभ गर्नुपर्नेछ। K plus 1 को लागि प्रुभ गर्नको लागि सपोज हामीले यसलाई स्टेटमेन्ट A मान्यौँ अरे। स्टेटमेन्ट A मा हामी के गरिदियौँ भने r cos theta plus I sin theta ले दुईतिर मल्टिप्लाई गरिदियौँ। Multiplying equation A by r cos theta plus I sin theta on both sides। यो गरिदिएपछि के हुन्छ, LHS मा r cos theta plus I sin theta k r cos theta plus I sine theta आउने भयो। यहाँ भनेको RK cos k theta plus I sine k theta, अर्को भनेको r cos theta plus I sine theta हुने भयो। यो भनेको r cos theta plus I sine theta। अब यो टर्म र यो टर्म र यो टर्म सेम छ र यसमा के पावर छ, यसमा पावर 1 छ, यो दुईटा जोड्न मिल्यो, यसलाई के प्लस 1 लेखिदिउँ। यहाँनिर आरके र आर मल्टिप्लाई गरेर आर के प्लस 1 हुन्छ र यो दुईटा चाहिँ क्रस मल्टिप्लाई गर्नु मिल्यो। यो भनेको cos k theta into cos theta plus I cos k theta into sin theta plus I sin k theta into cos theta र plus I square sin k theta into sin theta हुन जान्छ। अब हाम्रो एलएचएस को पोर्सनलाई केही पनि गर्नु परेन किनभने यो अलरेडी प्रुभ भएको स्थितिमा छ। हामीले आरएचएस र एलएचएसलाई मिलाउने कोसिस गरौँ। यहाँ आरके प्लस 1 छ, यहाँनिर आयो cos k theta into cos theta। हामीले पुरानै टेक्निक के अपनाउनु पर्छ भन्दा रियल पार्टलाई एकतिर, इमेजिनरी पार्टलाई अर्कोतिर राख्ने। भनेपछि यहाँको इमेजिनरी पोर्सन भनेको यो दुईटा भयो र रियल पोर्सन भनेको यो दुईटा हुन जान्छ। यिनीहरूलाई सँगै राख्दाखेरि यहाँ माइनस आउँछ, sine k theta into sine theta plus I, अब यहाँ sine theta into cos k theta plus sine k theta into cos theta यो आउने भयो। यो भनेको r k plus 1 cos k theta into cos theta minus sine k theta into sine थिटाले हामीलाई cos k theta plus theta दिन्छ र यहाँनिर sine theta into cos k theta plus sine k theta into cos थिटाले हामीलाई sine k theta plus theta दिन्छ। यहाँबाट थिटा कमन लिने हो भने cos k plus 1 theta plus I sine k plus 1 theta आयो र यहाँबाट चाहिँ हाम्रो थ्योरम प्रुभ हुन जान्छ। थ्योरम प्रुभ भएको छ। खासमा डिमोइभर्स थ्योरम चाहिँ फ्र्याक्सन होस् अथवा कुनै पनि रियल नम्बर होस् त्यसमा लागु हुन्छ, तर त्यसको प्रुफ धेरै गाह्रो हुन्छ र हामीले न्युमेरिकल गर्न नचाहिएको कारण पनि डिमोइभर्स थ्योरम चाहिँ यति नै प्रुफ गरेको छ र यो नै युज गरिन्छ। डिमोइभर्स थ्योरमको यो पार्ट चाहिँ हामीले रुटहरू भेट्न पनि प्रयोगमा ल्याउने गर्छौँ। यहाँबाट रुट भेट्ने तरिका भनेको चाहिँ सपोज कुनै पनि एउटा कम्प्लेक्स नम्बर छ जसको हाइएस्ट डिग्री n छ, त्यसलाई हामी मानौँ z, z n र यहाँ k छ। भनेपछि यहाँनिर हाम्रो भ्यालु छ r cos theta plus I sin theta। यसलाई हामीले कस्तो पनि लेख्न सक्छौँ भने r cos theta plus 2 pi k plus I sin theta plus 2 pi k। अब n लाई हामीले उता लगिदिउँ भने zk भनेको r cos theta plus 2 pi k plus I sin theta plus 2 pi k 1 by n। र डिमोइभर्स थ्योरम प्रयोग गऱ्यौँ भने r 1 by n अरू भनेको cos Sorry, theta plus 2 pi k by n plus I sine theta plus 2 pi k by n हुन जान्छ। अब यहाँनिर हामीले रुटको भ्यालु अनुसार के को भ्यालु प्लग गर्छौँ। सपोज हामीले सेकेन्ड डिग्री इक्वेसन अथवा n को भ्यालु 2 हुँदा भेट्नुपर्ने छ भने के को भ्यालु हामी 0 र 1 राख्छौँ। पहिलोचोटि 0 राखेर इभालुएट गर्छौँ यो इक्वेसन, त्यसपछि 1 राखेर इभालुएट गर्छौँ। n को भ्यालु 3 छ भने k is equals to 0, 1 र 2 गर्छौँ। यसरी नै n को भ्यालु के अथवा के नराखी m राखौँ। m पुग्यो भने के को 0, 1, 2 हुँदै m minus 1 सम्म गर्छौँ।